मन सबै व्यर्थमा मोह छैन, मैले अर्पे वचन कलिला फुल झैँ पूर्ण छैन। नेपालीको परिचय मिलोस् सभ्य नेपाल जस्तै, हाम्रा निष्ठा अचल चुनिउन् दिव्य नेपाल जस्तै। हामीले यही निष्ठा, त्यहाँ लिम्बूहरू हुनुहुन्छ, लिम्बू अहिले तामाङै हुनुहुन्छ त्यहाँको मुख्यमन्त्री, उहाँले यति राम्रो गर्नुभएको छ भाषाको लागि। भानुभक्त त सबैको जातीय एकताको प्रतीक हो, भानुभक्त भाषिक एकताको प्रतीक हो, सामाजिक सहिष्णुताको प्रतीक हो, सामाजिक आदर्शवादको प्रतीक हो। त्यसैले भानुभक्त एउटा चुच्चे नाक भएको ब्राह्मण मात्रै होइन, एउटा हिजो श्रीकृष्ण आचार्यको त्यो पण्डित त्यहीँबाट सृजित एउटा पण्डित मात्रै होइन, भानुभक्त साँच्चै एउटा क्रान्ति चेत भएको, अघि यहाँ राणाकालीन दरबारलाई व्यङ्ग्य हान्न सक्ने तर घुमाउरो पाराले केशव सरले भन्नुभयो, कविता गाइयो यहाँ, त्यो ढङ्गले व्यक्त गरिएका व्यक्तित्व भानुभक्त साँच्चै स्मरणीय छन्। यो 212औं जन्म जयन्तीको अवसरमा हामीले सम्झिन पाएका छौँ, यही नै अहोभाग्य हो। त्यसैले अर्को यहाँ बुद्ध जन्माउनुपर्छ, यहाँ लेनिन जन्माउनुपर्छ। यो मिठो सन्दर्भ मैले किन आमाहरू हुनुहुन्छ, मातृशक्ति आमाहरूले पनि यो कुरालाई बुझ्नुपर्छ कि हामीले जन्माएका हाम्रा बालबालिकाहरू साँच्चै बुद्ध जस्तो बनुन्, साँच्चै लेनिन मार्क्स जस्तो बनुन्, साँच्चै विश्वप्रसाद कोइराला जस्तो बनुन्, मदनहीन भण्डारी जस्तो बनुन् भन्ने अपेक्षा राख्नुपर्छ कि जसले देशका लागि समाजका लागि केही न केही दिएर जान्छ। कीर्ति यस्य सजीवती, जसले जीवनमा कीर्ति राखेर जान्छ त्यो बाँचिरहन्छ। भानुभक्तलाई हामीले कीर्तिकै आधारमा सम्झेका हौँ। उनको कीर्तिका आधारमा कीर्ति प्राप्ति गरे, त्यो कीर्ति र कृति महत्त्वपूर्ण कुरा हो। त्यसैले व्यवहार पनि भत्किन्छ अनि सारा ध्वस्त हुन्छ। त्यसैले खुसी लुटिनु भनेको त जीवन यति आनन्दको जीवन छ, सबैभन्दा सृष्टिको उत्तम उपहार हो मानव जीवन, त्यो मानव जीवन नै ह्रास भएर जान्छ। त्यसैले खुसी लुटिनु हुँदैन भन्ने कुराको आशय हो। त्यस्तै अर्को सुशीलाजीलाई त म नमन गरेँ, कति मिठो टोचक छन्दमा गाएको, जनले जनमा किन दुःख दियो, जनले जनमा किन दुःख दियो, किनकि हेर्नुहोस् त त्यो प्रश्नोत्तर टक्कै आएको छ क्या हजुर, किनकि सबको मतिभ्रष्ट थियो। अहिले यही होइन समाज, अहिले यही होइन राजनीति, अहिले यही होइन परिवार। हामी हाम्रो आदर्श बेचिरहेका छौँ। हाम्रा ससाना बालिकाहरूलाई, बालबालिकाहरूलाई हामीले हाम्रो सांस्कृतिक चिन्तन दिइरहेका छैनौँ। एउटा दुईटा छोराछोरी हुन्छन्, हामी आफ्नो संस्कृतिबाट विमुखको बाटोमा हिँडाइदिइरहेका छौँ। अनि उनीहरूले त हामीसँग के अपेक्षा गर्छन् र उनीहरूसँग हामीले के आश गर्ने? त्यसैले बुढा मरे भाषा सरे नै हुन्छ। यो स्थिति भयो भने संस्कार दिनुपर्छ बालबालिकालाई। त्यसैले अहिलेको अवस्थामा, अहिलेको यो दुरूह अवस्थामा मतिभ्रष्टताबाट मुक्ति खोज्नुपर्छ, तब मात्रै समाज सुन्दर बन्छ। हामी विश्वमा सुन्दर देशमा छौँ है, जसले जे भने पनि। यो सुन्दरता दुवैतिर छ, मानवताको सुन्दरता र सृष्टिको सुन्दरता हामीसँगै छ, तर यसलाई हामीले चिनेकै छैनौँ। हामी बहस त गर्छौँ कहिलेकाहीँ, तर बहसमा सीमित हुन्छ, योजनामा जाँदैन। अर्को दिनेशजीले असार 29देखि यहाँदेखि चुनिरङ्गासम्म पुर्याउनु भयो। मुरारी सरको मिठो स्वर लयमा कविता गाउनुभयो, मलाई आनन्द लाग्यो। यसरी कविताको त्यत्तिकै योगदान छ। त्यसैले त्यो योगदानसँग म पनि नतमस्तक छु। भानुभक्तलाई रामगीताले मात्रै सम्झिनुपर्छ भन्ने लाग्दैन। रामगीता त आफू बिस्तरामा परिरहेको बेला पनि नाति छोराहरूलाई अनुवाद गर्न लगाएको प्रसङ्गहरू छ। त्यसको यकिन यथार्थ तथ्य बाहिर आएको छैन सार्वजनिक रूपबाट, तथापि गर्न त लगाइएको हो भनिएको छ। रामायण त महत्त्वपूर्ण छ। यति विशाल कायको वाल्मीकीय रामायणलाई भानुभक्तले भावानुवाद गरे। म त मौलिक महाकाव्य भन्छु रामायणलाई। केशव सरसँग थोरै यसमा विमति राखेँ, किनकि मौलिकता भरिएको छ, यति मार्मिक कुराहरू छन्, यति समाजका कुराहरू छन्, समाज बोल्छ रामायणबाट। त्यसैले हाम्रो घर घरमा गीता राखे जस्तै रामायण राख्नुपर्छ, भानुभक्त रामायण भन्छु। त्यसैले भानुभक्तले मधु शिक्षा त्यतिखेरको समाजमा दिनुपर्थ्यो, म त अहिले पनि दिनुपर्छ भन्छु। नैतिक शिक्षा हो हजुर।
अहिले पनि चाहिन्छ के वधु शिक्षा, नैतिक शिक्षाको रूपमा। त्यहाँ त यहाँ त हामी मार्क्सवादीहरू चाहिँ के भन्छौँ भने वधु शिक्षा चाहिँ कोरा थियो, वधु शिक्षा चाहिँ नारीमाथिको यातनाजन्य प्रस्तुति थियो, नारीमाथिको विद्वेषजन्य प्रस्तुति थियो, नारीमाथि हेला गरिएको प्रस्तुति थियो, त्यहाँ गार्गी मैत्रेयीका कुराहरू थिएनन्। होइन, अत्यन्तै मार्मिक ढङ्गले प्रस्तुत गरिएको वधु शिक्षामा साँच्चै छोरीहरूलाई, किनकि त्यतिखेर पढाइको सबै योगमाया कहाँबाट बन्न सक्ने अवस्था थियो र त योगमाया बनिदिएको भए त फरक हुन्थ्यो। योगमाया बन्नका लागि प्रेरित गर्न वधु शिक्षा ल्याइएको हो, मलाई त्यहाँ लाग्छ। किनकि ज्ञान दिएर मात्रै मान्छेले चेतनाको ज्योति फुकाउन सक्छ र अगाडि बढ्न सक्छ भन्ने कुराको आधारशिलाबाट वधु शिक्षा आएको भन्ने लाग्छ। भक्तमाला त्यस्तै छ, बडो प्रेमपूर्ण छ, प्रश्नोत्तरी त सबैलाई चर्चाको विषय नै छ। भानुभक्त मौलिकतालाई प्रश्रय दिने कवि हुन्, त्यसैले आदि कवि बने, त्यसैले पहिलो कवि बने, पहिलो कवितामा व्यक्त गर्ने कवि बने। त्यसैले भानुभक्तको जीवन यात्रा साँच्चै 54 वर्षको जीवन यात्रा साँच्चै लोभ लाग्दो बन्यो। यो लोभ लाग्दो बनाउने काम चाहिँ मोहनराम भट्टले नै गरिदिए, आदि कवि बनाइदिए, भनिदिए। एउटा समीक्षकले राम्ररी समीक्षा गरिदियो भने सबै पुग्दो रहेछ, त्यो बाँच्दो रहेछ, त्यो काव्य हुँदो रहेछ। त्यसैले नेपाली साहित्य अत्यन्तै महान बनेर गएको छ विश्व साहित्यमा अहिले। यसलाई हामीले जगेर्ना गर्ने कुरा हो र यो चाहिँ हाम्रो सङ्गत पनि मान्छु, काव्यिक सङ्गत। काव्यिक सङ्गतले आनन्द दिन्छ हजुर। एक दिन बाहिर बस्दै गर्दा, एक दिन भोकाउँदै गर्दा, एक दिन पीडा व्यक्त गर्दै गर्दा कविता सुनेर आहा मजा आयो, आहा कमसेकम कविता कामिनीले मान्छेलाई कविता क्रान्तिमा पनि रूपान्तरित गरिदिन्छ, कविताको रसरङ्गमा पनि रूपान्तरित गरिदिन्छ। कविता त्यो चिज हो जो कविताको सन्दर्भ महत्त्वपूर्ण हुन्छ। अघि मैले सरलाई भनेको थिएँ गीत गाइदिन्छु न भन्दाखेरि, होइन कविता नै आज मावल कविताको आज कविता थोरै मैले चाहिँ यो भानुलाई सम्झँदै गर्दा, अघि टाउरेलाई सम्झँदै गर्दा, मार्क्सलाई सम्झँदै गर्दा थोरै मदनलाई सम्झेँ, थोरै लेखेको छु। अहिले म पनि बाटोमा आउँदै गर्दा यसो लेख्दै थिएँ। अस्ति सम्मान्यजीलाई अलिकति लेखेर पठाइदिएको पनि छु। यस्तो खालको कृति लेख्न लगाउन सामूहिक रूपबाट तब पो जब जब फैलिन्छ भनेको छु। अब कतिको काम लाग्छ, म थोरै धेरै भन्दिनँ, समय धेरै बर्बादी हुन्छ। अनुष्टुप छन्दमा छ सुशीलाजी। सौन्दर्य सृष्टि झै छर्छन् देखिन्छन् बीजमा मदन, सौन्दर्य सृष्टि झै छर्छन् देखिन्छन् बीजमा मदन, जनता फुल झैँ देख्छन् उत्साही ज्ञानमा मदन, जनता फुल झैँ देख्छन् उत्साही ज्ञानमा मदन। मदन भण्डारी सम्झिनु होला। मदन थिए मित्रका बन्धु, मदन थिए मित्रका बन्धु। अहिलेका उमेर 70 पुगिरहेका नेतृत्वहरू प्राय मदनका साथीहरू हुनुहुन्थ्यो। त्यसैले ती मित्रका बन्धु, यहाँ द्वयार्थक पनि छ। मदन थिए मित्रका बन्धु, स्वयं बन्धु थिए, स्वयं मित्र थिए, मित्रका पनि बन्धु थिए, बन्धुका पनि मित्र थिए। त्यसैले मदन थिए सबैका प्यारा थिए, यस अर्थमा विचारले प्यारा थिए। मदन थिए मित्रका बन्धु समान दृष्टि हरदम, जब जब त्यत्तिकै आएन। समान दृष्टिको कुरा गरेका कारणले हाम्रा गाउँठाउँमा त साइकल लिएर हिँडेको हामीले त त्यति याद गरेनौँ, बच्चा थियौँ, तर पिताजीहरूले भनेको सुन्थ्यौँ, किनकि हामीसँग रमाइलो र इटला दुईटा नजिकका ठाउँहरू, हाम्रो बिहेबारी हुने ठाउँ, उहाँ जहाँ जन्मे हुर्किएको ठाउँ र हाम्रो जन्मेको ठाउँ एउटै थलो। त्यसैले त्यो साइकलमा हिँडेर सबैसँग समान व्यवहार गरेको हामी सुन्थ्यौँ, त्यो अत्यन्तै प्रियता लाग्छ। सहयात्री ठुला देख्थे छर्कन्थे प्रेम हरदम, मदन थे मित्रका बन्धु समान दृष्टि हरदम, सहयात्री ठुला देख्थे गरी बत्ती बत्ती छन्द भङ्ग भन्नाले मैले गीतै राखेको थिएँ। दीप संसर्गमा जल्छ काटेको दीप जे गरी, मदन दीपक भई खुल्छन् सूर्यको तेज झैँ गरी, मदन दीपक झैँ फुल्छन् सूर्यको तेज झैँ गरी। अहिले।